ओली सरकारले बाढी पहिरो पीडितको भवन बनाउला कि भनेको पहिला आफ्नै पार्टी कार्यालय बनाउने भएछ। विश्व बैंकको 20 अर्ब ऋण यस्तै यस्तैमा सकिने भयो। सक्कली बाढी पहिरो पीडित नाङ्गाको नाङ्गै। उता ललिता निवास जग्गा प्रकरणमा मिनबहादुर गुरुङ विरुद्ध अदालतमा मुद्दा चलिरहेको छ। यता तिनै मिनबहादुरले दिएको 11 रोपनीमा एमाले पार्टी कार्यालय बन्ने भयो। दाना पानी, दारू पानी, गाडी घोडा, इन्धन पेट्रोल व्यापारीले दिन्छन् भन्ने थाहा थियो। अर्बको जग्गा पनि दिएको देखियो। ओली सरकारलाई कसले कन्ट्रोल गर्छ फेरि प्रश्न भयो। यसलाई भन्छन् स्वार्थको द्वन्द्व। एउटा पार्टीलाई जमिन दियो, एउटा पार्टीलाई भवन दियो, एउटा पार्टीलाई चन्दा दियो अनि देश लुट्यो। व्यापारीको कब्जामा पार्टी कार्यालय बनाउनु, व्यापारीको जग्गामा पार्टी कार्यालय बनाउनु भ्रष्टाचार मात्रै होइन, लाइभ भ्रष्टाचार हो। यता 11 रोपनीमा पार्टी कार्यालय बन्ने भयो, उता 33 वर्षदेखि सुकुम्बासी खोला किनारमा दसैँ मानेर बित्यो। जनताका लागि राजनीति गर्छौँ भन्नेहरू 11 रोपनीको महलमा, जनताहरू 50 डिग्रीको खाडीमा। व्यापारीको 11 रोपनी जमिनमा पार्टी कार्यालय बन्छ भने त्यो सिङ्गो पार्टी नै भ्रष्ट र घुसिया हो भनेर जनजनले भन्दैछन्। दयालु स्वभावले हो भने कति सुकुम्बासी र भूमिहीनलाई जमिन दिए? एमाले यो अर्को रेकर्ड बनायो। अन्तत ओरिजिनल रङ देखियो, यी सबै व्यापारीका कठपुतली हुन्, कारिन्दा हुन्। मदन भण्डारीका पालामा भोट हाम्रो भविष्य हो, खेलवाड नगरौँ भनिन्थ्यो, तर अहिले 11 रोपनी जमिनमा मदनलाई बेचौँ भनिन्छ। पहिला बहुदलीय जनवाद भनिन्थ्यो, अहिले बहुमूल्य धनवाद भनिन्छ। पहिला नेकपा एमाले भनिन्थ्यो, अहिले भाटभटिनी एमाले भयो। जनताहरू ओलीको हातबाट टीका लगाउने, ओलीहरू मिनबहादुर गुरुङको हातबाट टीका लगाउने, मिनबहादुर गुरुङ ललिता निवासमा हात लम्काउने। हेर्नुहोस् त कस्तो इकोसिस्टम। एउटा पार्टीलाई जमिन दियो, एउटा पार्टीलाई भवन दियो, एउटा पार्टीलाई चन्दा दियो अनि देश लुट्यो। देश कसरी चलिरहेको छ? महँगी कालोबजारी तस्करीको तार यहाँदेखि जोडिएको छ। सजाय पाउने मुलुक र जनताले। यस्ता व्यापारीले औँला दिन्छन्, डुडुलो निल्छन्। अब ठुलो करछली हुन्छ वा ठुलो सुन तस्करी हुन्छ वा एक दुईवटा राइनो मर्छन्, ए होइन होइन गैँडा मर्छन्। भोट दिने विपन्न रहे, भोट लिने मालिक बने। एक थरी अरिङ्गाल जनतामा भ्रम छर्दैछन्, यो दान हो रे। दान भनेको भोकालाई भोजन, तिर्खालुलाई जल, रोगीको उपचार, बेघरलाई घर, नाङ्गोलाई वस्त्र र जीवलाई जीवन हो। भगवान कृष्णले पनि भन्नुभएको छ, योग्य दान, तप र कर्म आसक्ति रहित हुनुपर्छ। के गुरुङको दान त्यति पवित्र छ? ढुक्क हुनुहोस्, यो दान होइन, मिनबहादुरले एमाले अनि प्रधानमन्त्रीमाथि गरेको लगानी हो। प्रतिफल अब सयौं प्रतिशतमा आउनेवाला छ उनलाई। एमाले न वृद्धाश्रम हो, न विद्यालय हो, न अस्पताल हो, न गरिब गुरुवा पाल्ने ठाउँ हो। यो संस्थागत भ्रष्टाचार हो। राजनीतिक वरिष्ठबाट कालो धन लिएर व्यापारमा लगानी गर्ने, व्यापारको सञ्चयबाट राजनीतिक दललाई दान दिएर सेतो धन बनाउने यात्रा राजनीतिक व्यापार हो, सिधै भ्रष्टाचार हो यो। एमाले पार्टीका लागि इतिहासमा यो अर्को एउटा कलङ्क थपिएको, जनताले यसको हिसाब किताब त पक्कै खोज्लान्। मिली भगतको नीतिगत भ्रष्टाचार हो। एकातिर एमाले सरकारमा छ, अर्कोतिर मिनबहादुरको केस अदालतमा छ। सरकारी वकिलले सहयोग हेरी उनको केस कमजोरी गर्ने कुरा नेपाल जस्तो देशमा सिधा छ। यो सबको गोल यही हो, जति घुमाए पनि नाकको प्वाल त्यही हो, गन्ध उही हो। यही कुरा रासपा र तिनका सभापति रवि लामिछानेले गरेको भए त्यो रुल लाग्थ्यो। गगन र विश्वप्रकाश घाँटीको नसा फुलाउँदै चिच्याई चिच्याई कराइरहेका हुन्थे। एमाले भएपछि पैसा कहाँबाट आयो त्यो जान्न जरुरी छैन, भन्न जरुरी छैन। मुलुक खाने अवतारीको भित्री रूप एमालेको रूपमा उदाङ्गो हुँदैछ। एमाले भनेकै खानाका काल हुन् भन्ने भाष्य सिर्जना हुँदैछ। मुलुक खाने काम नसकेसम्म देश र जनताको सेवा गर्न नछोड्ने भए अनि जनताले पनि यिनै मठाधीशलाई साँचो सुम्पेर उसैलाई सरापेर बस्नुपर्ने दैव चरित्र बनेको छ। 34 वर्ष अघि खुट्टामा गतिलो जुत्ता नभएका ओली आज अरबपति बनेका छन्। एमाले ओलीका लागि अक्सिजन बनेको छ। ओली जस्ता हजारौं हजार छोटी ओलीहरू पनि सडकबाट महलमा पुगेका छन्। अरू त अरू, ओली सरकारका 3 महिना त 3 मूल काम हेरे पुग्छ। पहिलो भनेको व्यक्तिगत तुसमा बालेन्द्र कुलमानको खेदो खन्नु, दोस्रो कंग्रेस एमाले संलग्न भ्रष्टाचारका मुद्दा दराजमा थन्क्याउनु र तेस्रो दलाल माफिया र व्यापारीका कुकर्मको संरक्षण गर्नु। यता नेपालका उद्योगपति पार्टी र तिनका नेतालाई खुसी पारेर देश लुट्न तल्लिन्छन्, उता भारतीय उद्योगपति रतन टाटाको निधनपछि पुरै भारत शोकमा डुबेको छ। राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। नेपालका उद्योगीले बुझुन्, पशुपति धर्मशाला, ललिता निवास र बाँसबारीको जमिन कब्जा गरेर धनी भइँदैन, इज्जत पनि कमाउन जान्नुपर्छ। यो देशलाई ज्ञानेन्द्र शाह र पारसले कमजोर बनाएका होइनन्।
गिरिबन्धुका नाइकेले कमजोर बनाएका हुन्। नक्कली भुटानी शरणार्थी बनाई नागरिक बेच्ने मानव तस्करले कमजोर पारेका हुन्। पशुपति धर्मशाला कौडीमा बेच्ने दलालले कमजोर पारेका हुन्। सुन तस्कर र खाद तस्करीले कमजोर पारेका हुन्। ढुङ्गा र बालुवा माफियाले कमजोर पारेका हुन्। प्रतिष्ठानको नाममा छुट्याउने करोडौँ रुपियाँ सरकारी पैसा रोकिनुपर्छ। सेवा समितिको नाममा कौडीमा बेचेको धर्मशाला फिर्ता हुनुपर्छ। नक्कली सुकुम्बासीले हडपेको क्षेत्र खाली गरिनुपर्छ। माफिया बलियो हुँदा देश कमजोर हुन्छ। यो देशको बागडोर एउटा अमुक समुदायको हातमा रहेछ। यिनीहरू त प्यादा मात्रै रहेछन्। पशुपति धर्मशाला प्रकरणले जगजाहेर गर्यो। देशभित्र गुमेको देश नेपाल भो। व्यक्ति, समुदाय, दल र पार्टी भन्दा देश ठुलो हो। देशको सम्पत्ति सार्वजनिक हुन्छ, समुदायको हुँदैन। पशुपति धर्मशाला भित्रका जुकाहरूलाई सडकमा पछारेर स्वायत्तता फर्काउनु पर्छ, विकल्प छैन। खुट्टा नकमाउनु मेयर बालेन शाह, नडराउनु। राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर खाने अधिकार कुनै समुदाय र व्यक्तिलाई छैन। पशुपतिनाथको धर्मशाला कब्जा गर्ने शक्ति संसारमा टिक्दैन, किनकि बालेन शाह बिक्दैन। अहिलेसम्मले यही भन्छ। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशालामा राख्यो महानगरको बोर्ड राख्दा मारवाडी समुदायको किन प्रतिवाद भयो? यो देशको कानुन र विधिभन्दा ठुलो मारवाडी समुदाय पक्कै होइन। समानान्तर सरकार गठन गर्ने अधिकार संविधानमा छैन। देशको सम्पत्ति दुरुपयोग गर्ने अधिकार छँदै छैन। बाँसबारी छाला जुत्ता उद्योग पशुपति धर्मशालाको जमिन भूमाफियाबाट छुटाउने बालेन शाहको प्रयास अत्यन्तै सराहनीय र साहसिक छ। राष्ट्रवाद र देशभक्तिपूर्ण छ। रातो क्रान्ति फेक हो, रियल क्रान्ति यो हो।